मान्य शेरबहादुर कुँवर, समय 10 मिनट। यसपछि मान्य राधेश्याम अधिकारी।
यसपालि वर्षाको मनसुन के अरे हिउँदको मनसुन ढिलो आयो र हिउँदे खेतीलाई असर पुग्ने गरी हामीले जे जति खेती गरेका थियौँ त्यसलाई असर पुग्ने गरी मनसुनले ढिलाइ गर्यो। ढिलै भए पनि माघ 7 गतेबाट मनसुन सुरु भएको छ र त्यो मनसुनले हिउँदे खेतीलाई पर्याप्त ऊर्जा पुग्छ भन्ने आश पनि पलाएको छ र त्यो सँगसँगै प्रकृतिले अर्को दैवी प्रकोप के अरे चोट पुर्याएको छ। यसै सिलसिलामा अछाम जिल्लामा 2075 माघ 9 गतेका दिन पञ्चदेवल विनायक नगरपालिका अन्तर्गत पुल्लेतोलाको स्थित वन सैन र कटियाको बिचमा चट्याङ परी त्यहाँ 18 जना व्यक्तिहरू घाइते भए। सामान्य 11 वर्षदेखि 35 वर्ष 50 वर्षसम्मका व्यक्तिहरू त्यो चट्याङबाट पीडित भएका थिए र त्यसै सिलसिलामा 11 गते धनादेवी रावलको मृत्यु पनि भयो र त्यहाँ चौपायाहरूको पनि नोक्सान भएको छ र घाइतेहरू केही व्यक्ति अहिले पनि नेपालगञ्ज अस्पतालमा उपचार गराउनु भएको छ। त्यसैले यो अवस्थामा म मृतक धनादेवी रावलप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ र सरकारलाई उचित राहतको लागि आग्रह पनि गर्दछौँ र जो घाइते भएका छन् उनीहरूको स्वास्थ्य उपचारको व्यवस्थाको लागि पनि हार्दिक अनुरोध गर्दछौँ। मैले दोस्रो विषय अध्यक्ष महोदय, अहिले हामी सङ्घीयतामा गएका छौँ। सङ्घीयता हामीले यसरी बुझेका थियौँ कि सङ्घीयतामा सुगमता हुन्छ र टाढा हामीले जानुपर्ने धाउनुपर्ने कार्यालयहरू पनि नजिक आउँछन् र मान्छेले सेवा सुविधा पनि नजिक पाउँछ भन्ने हामीले आश गरेका थियौँ। तर यो संरचना तय गर्दाखेरि हसुवाको भरमा नजिक रहेका कार्यालय पनि टाढा जाने र सेवाग्राहीले नजिक पाइरहेको सुविधा पनि टाढा गएर लिनुपर्ने अवस्थाको सिर्जना भएको छ। यी विषयहरूलाई हामीले योभन्दा अगाडि पनि उठान गरेका थियौँ। यसै सिलसिलामा हामीहरू जिल्लामा जाँदाखेरि, प्रदेशमा जाँदाखेरि प्रदेश सरकारका मन्त्रीहरूले गुनासो गर्ने गर्नुभएको छ। जो निरन्तर रूपमा पहिलादेखि चलिआएका परियोजना छन्, जहाँ बजेट पनि छुट्याइएको छ, क्रमागत रूपमा योजना पनि राखिएका छन् र केही निर्माण कार्य पुरा पनि भएको छ र ती योजनाहरूमा केन्द्रबाट रकम प्रदेशलाई हस्तान्तरण गरेको छ र ती योजनाहरूलाई प्रदेश अन्तर्गत राखिएका पनि छन्। तर अहिले केन्द्रबाट ती परियोजनाहरूलाई अगाडि नबढाउनु पनि भनिएको छ र अहिले चारैतिरबाट व्यापक आलोचना आइरहेको छ, जनस्तरबाट चासो देखाइएको छ ती परियोजनाको भविष्य के हुने र ती परियोजनाहरू पुरा हुने कि नहुने र प्रदेश सरकारले गर्न पाउने कि नपाउने। अहिले जस्तै सडकको कुरा, सडक डिभिजनले ती परियोजनाहरूलाई हस्तान्तरण गरेको छैन र यसको बारेमा के हुने, फेरि अलपत्र पर्ने हुन् कि जनताले विकासप्रतिको जुन आशा जगाएका थिए त्यो बिचमै तुइने हो कि भन्ने चिन्ता छ। त्यसकारण अध्यक्ष महोदय, म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु कि ती निरन्तर अगाडि बढेका निर्माण कार्यहरूलाई यथाशीघ्र अगाडि बढाइयोस् र जहाँ जहाँ रकम विनियोजन भएको थियो त्यसको निकासा पनि दिइयोस् र प्रदेश सरकारलाई यदि त्यो सबै स्वामित्व दिएको छ भने बिना हिचकिचाहट फेरि सङ्घमा लाने कि माथिबाट दिने कि तलबाट दिने कि भन्ने ढङ्गले अल्मलिनुभन्दा प्रदेश सरकारलाई यदि अधिकार हस्तान्तरण गरेको हो भने प्रदेश सरकार मार्फत ती परियोजनाहरू अगाडि बढाइयोस् भन्ने म सम्बन्धित मन्त्रालयको सम्मानित सदन मार्फत अध्यक्षज्यू मार्फत ध्यान आकर्षण गर्न चाहन्छु। र अर्को विषय अध्यक्ष महोदय, हामीले थुप्रै कुराहरू यो सदनमा बोल्यौँ, धेरै कुराहरू सरकारको बारेमा, सरकारका गतिविधिहरूको बारेमा र विभिन्न घटनाक्रमहरूको बारेमा बोल्यौँ। सरकारका थुप्रै आलोचनाहरू भए। मुख्य आग्रह गर्न चाहन्छु भन्दाखेरि सरकारले आलोचना सुनिरहने मात्र हो कि के सरकारले अहिलेसम्म केही काम गरेको छैन? के एक वर्षसम्म सरकार हात बाँधेर बसेको छ? थुप्रै कामहरू त भएका छन्, ती कामहरूको फेरिस्थित विवरण पनि होला र सदनमा हामीले बोलिरहेका विषयवस्तुलाई लिएर अनि एक खालको बाहिर अन्यलता पनि छाउने गर्छ। सांसदहरूले बोलिरहने, सांसदहरूले विवरण दिइरहने र चासोहरू देखाइरहने, तर सरकारको तर्फबाट मौनता साधिरहने, मन्त्रीज्यूहरूले जवाब नदिने, यो प्रचलन कहिलेसम्म रहने हो? र जनतामा एक खालको भ्रम सिर्जना भएको छ कि साँच्चैकै सरकार कुनै पनि गतिहीन भएको हो, कुनै गति नलिएर ठप्प भएको हो।
के सरकारको गति छैन? के हामीले दिन खोजेको सन्देश यही हो? त्यसकारण म आग्रह गर्न चाहन्छु अध्यक्ष महोदय, सम्बन्धित मन्त्रीज्यूहरूले, सम्बन्धित मन्त्रालयले यसको विवरण छिटो तयार गरोस् कि यो एक वर्षमा हामीले के काम गर्यौँ, जनताको पक्षमा, निर्माणको पक्षमा हामीले के काम गर्यौँ, समृद्धिको पक्षमा हामीले के काम गर्यौँ र जे जति प्रश्नहरू उठे, चाहे ती सार्वजनिक घटनाक्रमका विषय हुन्, चाहे प्राकृतिक घटनाक्रमका विषयवस्तु हुन्, चाहे निर्माणसँग सरोकार राख्ने हुन्, ती विषयवस्तुमा सम्बन्धित मन्त्रालयले यहाँ उठेका प्रश्नहरूको जवाब छिटो दिनुपर्छ, सदन समक्ष दिनुपर्छ र यो एक खालको भ्रम जो सिर्जना भएको छ यो भ्रमलाई अन्त्य गर्नुपर्छ भन्ने म हार्दिक आग्रह गर्न चाहन्छु। र अर्को विषय अध्यक्ष महोदय, स्थानीय तहमा केही मृत्युको कारण, केही जिल्ला समन्वय समितिको का निर्वाचित भएको कारण स्थानीय तहमा धेरै पदहरूमा रिक्त छ। झन्डै 1000भन्दा बढी पदहरूमा अहिले पनि रिक्तता छ। निर्वाचन आयोगले उपनिर्वाचनको व्यवस्था गरेको छ कि छैन? कुनै ठाउँमा गाउँपालिकाको प्रमुख छैनन्, कुनै ठाउँमा नगरपालिकाको प्रमुख छैनन्, कुनै ठाउँमा वडाको अध्यक्ष छैनन्, सदस्यहरू छैनन् र जनताले दैनिक जुन जनप्रतिनिधि मार्फत पाउनुपर्ने सेवा हो त्यसमा एक खालको अवरोध आएको छ र अहिलेसम्म निर्वाचनले कुनै जवाब पनि दिएको छैन। यदि निर्वाचनमा कानुनी अडचन हो भने कानुन छिटो ल्याइयोस्, कानुन संशोधन गर्नुपर्ने हो भने त्यो पनि ल्याइयोस्, तर जनप्रतिनिधिविहीन भएका ठाउँहरूमा जनतालाई राहत दिनको लागि, जनताले आफ्नो प्रतिनिधि छ भन्ने महसुस गराउनको लागि यो विषयमा पनि किन अहिलेसम्म सरकारले मौनता साधेको हो, म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। निर्वाचन आयोगले पनि त्यो सम्बन्धी तदारुकता अगाडि बढाओस् भन्ने ध्यान आकर्षण गराउन चाहन्छु। र अर्को विषय भनेको अध्यक्ष महोदय, हामी समृद्ध नेपालको परिकल्पनाका साथ यो सरकार अगाडि बढिरहेको छ। त्यो परिकल्पनालाई साकार गर्नको लागि सरकारले नीति तथा कार्यक्रम ल्यायो। त्यो नीति तथा कार्यक्रमलाई अगाडि बढाउनको लागि बजेट पनि ल्यायो र बजेटले थुप्रै व्यवस्थाहरू गरेको छ। चाहे बेरोजगारी समस्या समाधानको सवाल होस्, चाहे पिछडिएका क्षेत्रका विद्यार्थीहरूलाई सहुलियत रूपमा पढ्ने व्यवस्थाको कुरा होस्, चाहे कृषि परियोजनाको कुरा होस्, थुप्रै कार्यक्रमहरू ल्याएका छन्। त ती कार्यक्रमहरू ल्याइरहँदाखेरि हामीले निर्यातलाई के अरे आयातलाई कसरी प्रतिस्थापन गर्ने, आयात प्रतिस्थापन गर्नको लागि हामीले हाम्रो उत्पादन कसरी बढाउने, चाहे फलफुलको क्षेत्रमा होस्, चाहे तरकारीको क्षेत्रमा होस्, चाहे अन्य खाद्य पदार्थहरूको क्षेत्रमा होस्, चाहे मासुजन्य पदार्थहरूको क्षेत्रमा होस्, हामीले त्यो विषयमा ध्यान दिनुपर्ने हुन्छ। तर अहिले हामीले धेरै ठाउँहरूमा मिडियाहरूमा सुनेका छौँ, किसानहरूले उत्पादन गरेको दुध बाटोमा पोखियो, किसानहरूले उत्पादन गरेको गोलभिँडा बाटैमा फ्याँकियो, किसानहरूले उत्पादन गरेको तरकारीमा डोजर लगाइयो। यो किन हुँदैछ अध्यक्ष महोदय? के हामीले फेरि अरू अरू देशबाट मगाएको फर्मालिन मिसाएको माछा मात्र खाने कि हाम्रो देशमा उत्पादन भएको माछा खाने? त्यो माछा खानको लागि हाम्रो देशको उत्पादनलाई प्राथमिकता दिनको लागि हामीले के विधि अपनाउनु पर्यो? यो विषयमा गम्भीर हुनु पर्यो कि एकातिर हामी उत्पादन बढेन भन्छौँ, उत्पादनमा हाम्रो लगाम छैन भन्छौँ, एकातिर हाम्रा युवा बेरोजगारहरू उत्पादनमुखी भएनन्, उनीहरूले उत्पादनलाई प्राथमिकता दिएर उनीहरूले अगाडि बढेन भन्छौँ, अर्कोतिर भएका उत्पादनलाई किसानहरूलाई मर्का पर्ने गरी, किसानहरूलाई अप्ठ्यारो पर्ने गरी, उनीहरूले लगाएको लगानी डुब्ने गरी हाम्रा दुधहरू सडकमा पोखिँदैछ, गोलबिडाहरू सडकमा पोखिँदैछन्, तरकारीमा डोजर लगाइँदैछ। यो किन हुँदैछ अध्यक्ष महोदय? म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु, सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गर्न चाहन्छु। आफ्नो स्वदेशी उत्पादनलाई प्राथमिकता दिएर, स्वदेशी उत्पादकहरूलाई उच्च प्राथमिकता दिएर विदेशबाट अखाद्य वस्तुहरू, शरीर के अरे मान्छेको स्वास्थ्यमा नोक्सानी पुर्याउने वस्तुहरू आयातलाई प्रतिस्थापन गरियोस् भन्ने हार्दिक आग्रह गर्न चाहन्छु। धन्यवाद।